जिल्ला कारागार राजविराजका चौकीदार रामरिझन यादवले कारागारभित्र लागूऔषध कारोबार तथा सेवनमा संलग्न संगठित गिरोह सक्रिय रहेको आरोप लगाउँदै निष्पक्ष छानबिनको माग गर्नुभएको छ। उक्त गतिविधि रोक्न खोज्दा आफू कुटपिटको शिकार भएको दावी गर्दै यादवले घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न सम्बन्धित निकायसँग आग्रह गर्नुभएको छ। जिल्ला कारागार राजविराजका बी ब्लकका चौकीदार रामरिझन यादवले कारागारभित्र लागूऔषधको कारोबार तथा सेवनमा संलग्न संगठित गिरोह सक्रिय रहेको आरोप लगाउनु भएको छ। उक्त गतिविधि रोक्न खोज्दा आफू कुटपिटको शिकार भएको उहाँले बताउनु भएको हो। चौकीदार रामरिझन यादवका अनुसार कारागारभित्र लागूऔषधको कारोबार र सेवनमा संलग्न समूहले लामो समयदेखि अवैध गतिविधि सञ्चालन गर्दै आएको छ। त्यसलाई नियन्त्रण गर्ने प्रयास गरेपछि आफूलाई जोगानन्द मण्डलले आक्रमण गरेको उहाँले आरोप लगाउनुभयो।
हमरा पर मात्रै प्रहार केलकै, हमरा साथे साथे पुलिसो रहै जिला से टोली गेल, ओकरो सबके अथी केलकै। बुधन भन्ने जोगानन्द मण्डल, अनिस मण्डल, अनिस कुमार मण्डल, सुन्दर मुखिया, गुलचन भन्ने
से सब लगा।
अमरनाथ विश्वास, 6 जना 7 जना।
अखनी।
यादवले कारागारभित्र हुने लागूऔषध कारोबार तथा सेवनमाथि प्रभावकारी नियन्त्रण गर्न, त्यसमा संलग्न व्यक्तिमाथि कानुनी कारबाही गर्न तथा कारागारको वातावरण शान्तिपूर्ण र सुरक्षित बनाउन सम्बन्धित निकायले निष्पक्ष छानबिन गरी आवश्यक कदम चाल्नुपर्ने माग गर्नुभएको छ। यसैबीच विवादका क्रममा बुधन मण्डलले खाना बनाउने स्टोभको मट्टीतेल आफ्नो शरीरमा खन्याएर आत्मदाहको प्रयास गरेको भन्ने विषयमा सार्वजनिक भएका समाचारप्रति यादवले आपत्ति जनाउनु भएको छ। उहाँले ती समाचार भ्रामक, तथ्यहीन र वास्तविकता विपरीत रहेको दावी गर्दै घटनाबारे निष्पक्ष अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न सम्बन्धित निकायसँग माग गर्नुभएको छ।